र केपी ओलीले कहाँनिर गल्ती गरे त? केपी ओलीका हजार गल्तीहरू छन्। केपी ओली संवेदनशील हुन सकेनन्। यो यिनलाई यो सरकार एकदमै बलियो सरकार भन्ने यिनी भ्रममा परिरहे। यिनले मैले बार बार के भन्ने गरेको छु कुनै पनि राजनीतिज्ञहरूलाई भने तपाईँ एकैचोटि 10वटा शत्रु नबनाउनुहोस्। 10वटा शत्रु बनाउनु भयो भने तपाईँलाई अन्तिममा सबैले एक ढिक्का एक मुख लागेर तपाईँमाथि प्रहार गर्छन् र तपाईँलाई खतम पार्छन्। राजनीति गर्ने मान्छेले पहिला एउटा शत्रु सिद्ध्याउने हो। तपाईँ इन्डियासँग लड्दै हुनुहुन्छ केपी ओलीजी हो, अब तपाईँलाई अहिले नै किन पश्चिमा शक्तिसँग लड्नु परिराखेको थियो? यो जरुरी थिएन। अहिले तपाईँका सल्लाहकारहरू नै बुद्धिभ्रष्ट भएका सल्लाहकारहरू छन्, यो उहाँले बुझ्न सक्नु भएन। र अहिले पनि मलाई लाग्छ अहिले पनि उहाँ जुन लिडढिपी गरिराख्नु भएको छ, मैले सामाजिक सञ्जाल बन्द गर्ने ठिक गरेँ, मैले INGO गर्ने बन्द गरेँ ठिक गरेँ, तपाईँलाई उकासेको हो यो सबै। किन उकासेको हो भने इन्डियाको रका एजेन्टहरूलाई राम्रोसँगले थाहा छ हामी एक्लै यो देशको सत्ता पल्टाउन सक्दैनौँ, हामीलाई चाहिन्छ पश्चिमाको सहयोग। त्यसकारण उनीहरूले तपाईँलाई अर्को शत्रु, त्यसकारण तपाईँले कसैलाई पनि मित्र बनाउन सक्नु भएन। यहाँको पनि यहाँको भित्रको पनि न तपाईँको पक्षमा बोल्ने मान्छेहरूलाई समेटेर तपाईँ कहिले तिनीहरूलाई आफ्नो पक्षमा सधैँ कायम राख्नको लागि सक्नुभयो। सधैँ केही समय तपाईँको पक्षमा बोल्नेहरू पनि तुरुन्तै तपाईँको विरुद्धमा हुन गए। किन भयो भने तिनीहरूलाई समेट्ने कला तपाईँहरूसँग थिएन, तपाईँहरू त्यो सञ्जाल पनि थिएन। र एकैचोटि तपाईँहरूले के गर्नुभयो भने तपाईँ इन्डियासँग जुधिराख्नु भएको छ क्या, चुच्चे नक्साको यत्रो ठुलो शक्तिसँग जुधिराख्नु भएको छ, अब तपाईँ पश्चिमासँग पनि यही बेला तपाईँ जुझ्न जानुभयो। यो तपाईँको जिन्दगीको सबैभन्दा ठुलो भुल थियो तपाईँको सरकार ढल्नुमा, यो तपाईँले बुझ्नुपर्छ। अनि कर्मचारीहरूलाई पनि तपाईँहरूले आफ्नो बहसमा राख्न सक्नु भएको थिएन। तपाईँले त्यही कम्पनीमा ऐन दर्ता गराउन जाँदाखेरिकै कुराहरू हेरौँ होइन, त्यो त्यहाँ पनि तपाईँहरूले ठिक ढङ्गले काम गर्न सकिराख्नु भएको थिएन, न कर्मचारी तपाईँहरूको पक्षमा थिए। अब यो सबै कुराहरूलाई नबुझिकन तपाईँहरूको शत्रुले एकीकृत रूपमा तपाईँहरूमाथि आक्रमण गर्यो र तपाईँहरू सिद्धिनु भयो। यो नै अहिलेको सबैभन्दा मुख्य कुरा हो। जुन मोटरसाइकल र्याली निकाल्नु हुँदैछ तपाईँहरूले निकाल्नुहुन्थ्यो, त्यो के हो? त्यो प्रतिक्रान्ति होइन। जेनजीले, म साँच्चै नै भन्न चाहन्छु, एमालेका देशभरिका एमालेहरूलाई म भन्न चाहन्छु, जेनजीले जे गरेको थियो त्यो विद्रोह नै थियो। त्यो विद्रोह देशमा यति हामीले देख्छौँ, तपाईँ देख्नुहुन्न, तपाईँलाई थाहा छ, भन्नुहुन्न तपाईँ पार्टीहरूको कारणले। देश यति खतम पारिएको थियो, देशमा यति साह्रो तलदेखि माथिसम्म, गजुरदेखि तल भुइँ पात जरा जरासम्म यति भ्रष्टाचार लिप्त थियो देश। देशमा त्यो हालत हामी सबैले देखेका छौँ। देशमा हरेक कुनै पनि ठेक्का तपाईँ हेर्नुहोस्, कहीँ ठिक ढङ्गले हुँदैन थिए। कर्मचारी सडे गलेको देशको कर्मचारी यस्तो तन्नम यो भ्रष्ट कर्मचारी, दुनियाँमा नभएको कर्मचारी, यसलाई सुधार गर्न लाग्नु पर्दैन थियो। यो देशमा यसरी खतम पारिएको थियो जुन तपाईँहरूले देख्न चाहनु भएन। र भिड्ने बेलामा पनि तपाईँ, मैले फेरि पनि भन्छु, राजनीति गर्ने मान्छे होस् या कसैले पनि शत्रु बनाउँदा पहिला शत्रुसँग काम लिने कलाको विकास गर्नुपर्छ। तपाईँहरूले यी युवाहरू जो बाहिर बोलिरहेका थिए, विदेशीले पैसा खुवाएर युवाहरूलाई नेतृत्व नेता बनाइराखेको छ, तपाईँहरू सक्नुहुन्थ्यो राज्यको संयन्त्र यत्रो शक्ति युज गर्नुभएको थियो, तपाईँहरूले सधैँ भरौटेलाई पैसा खुवाउनुभन्दा यस्ता युवाहरू जो क्रिएटिभ युवाहरू थिए, जसलाई तपाईँले काममा लगाएको भए यहाँको वातावरणको लागि, यहाँको सरसफाइको लागि, यहाँको बोल्ने मानिसहरूलाई सरसहयोग गर्नको लागि दुनियाँ थोकका मुद्दाहरूमा ती युवाहरूलाई प्रयोग गरिदिएको भए आज युवाहरू तपाईँको पक्षमा हुन्थे नि, होइन? तर तपाईँहरूले के गर्नुभयो? जहाँ पनि भरोटे राख्नुभयो, दलाल बनाउनु भयो, एउटा ठेक्का दिलाउनपट्टि लाग्नुभयो र ठेक्का दिलाएर अनि तिनीहरूको कमिसन आफ्नै मान्छेहरूले खाने अनि त्यो ठेकेदार पोस्ने, यस्ता कामहरूमा मात्र तपाईँ लागिरहनु भयो। क्रिएटिभ युवाहरूले सधैँ तपाईँहरूलाई घृणा गरिरहे। क्रिएटिभ मान्छेले तपाईँहरूलाई कहिले पनि राम्रो मानेन र तपाईँहरूसँग सधैँ दलाल र भक्ति गीत गाउने मान्छे मात्र आए। जो तपाईँहरूको पक्षमा थिए ती मान्छेहरूलाई पनि तपाईँहरूले समेट्न सक्नु भएन। तपाईँहरूको गद्दारी, तपाईँहरूको कमजोरी यही हो। यसैले तपाईँहरू सकिनुहुन्छ। अब पनि हेर्नुहोस्, तपाईँहरूको घमण्ड जुन छ, एउटा राष्ट्रवादी शक्ति, ल ठिकै छ, ल केपी ओलीजी राष्ट्रवादी अरे, राष्ट्रवादी केपी ओलीजी हो भने यो राष्ट्रवादीको एउटा मोर्चा, राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गर्ने अभियान तपाईँहरूले सुरु गर्नुपर्छ कि पर्दैन? देशभरिको राष्ट्रवादीहरूलाई देशका सिमानादेखि लिएर सबैतिर यिनीहरूलाई राम्रोसँगले परिचालित गर्न सक्नुपर्छ कि पर्दैन? युवाहरूलाई परिचालित गर्न सक्नुपर्छ कि पर्दैन? राष्ट्रको सारा संयन्त्रहरू तपाईँहरूको हातमा हुँदा तपाईँहरूले केही गर्नुभयो? युवाहरूको विकास, नेतृत्व विकासको लागि कहिल्यै पहल गर्नुभयो? गर्नु भएन। तपाईँहरूको अगाडि आउने दलालहरूलाई सधैँ त्यही गुन्डा बनाउनु भयो। यो कारणले तपाईँहरू जानुभयो। र सबैभन्दा केपी ओलीज्यूलाई उहाँका सल्लाहकारहरू के भए म भन्दिनँ, उहाँको स्वभाव पनि होला, उहाँ आफै जान्ने बुझ्ने मान्छे पनि हुनुहुन्छ।
शत्रुसँग म अहिले पनि भन्छु, सबै शत्रु एकैचोटि मान्छेलाई शत्रु बनाउनु हुँदैन, सबैसँग एकैचोटि भिड्न जाने होइन। तपाईँ इन्डियासँग भिड्दै हुनुहुन्छ, चीन पुगेर आइसकेपछि, चीन जानुभन्दा अगाडि जब तपाईँ सरकारमा पुग्नुभयो, प्रधानमन्त्री बन्नुभयो, त्यो बेला तपाईँको सबैभन्दा आँखाको तारो भनेको को थियो? इन्डिया नै थियो। इन्डियाले तपाईँलाई सिद्ध्याउँछ भन्ने कुरा तपाईँलाई पहिल्यै थाहा थियो। अब इन्डियासँग ट्याकल गर्नको लागि तपाईँले अरू शक्तिहरूलाई एकीकृत गर्नु पर्थ्यो, अरू शक्तिसँग मिलेरै जानु पर्थ्यो। कहिलेकाहीँ दुई पाइला पछाडि हट्न पनि जान्नुपर्छ। तर तपाईँहरू चीनसँग त टाँसिनुभयो, त पश्चिमा शक्तिलाई नजरअन्दाज गर्नुभयो, यहीँको कर्मचारीहरूलाई हात लिन सक्नु भएन, कर्मचारीभित्रका दलालहरू चिन्न सक्नु भएन तपाईँहरूले, जो झन्डै 50% इन्डियन दलालहरू कर्मचारी छन्, भ्रष्टहरू छन्। अहिलेको सबैभन्दा ठुलो खतरा भनेको यो देशको लागि को हुन् भनेर तपाईँलाई लाग्छ भने त्यो राजावादी र रासपा हो। रासपाले यो जुन गर्यो, यो जे गर्यो रासपा, यो पर्ख र हेरको नीतिमा जुन छ, बालेनको पूर्ण रूपमा बालेनलाई तेजोवत गरेर बालेनलाई अराष्ट्रिय तत्त्व देखाउन पनि चाहन्छ इन्डिया। फेरि यो मैले अस्तिदेखि भनिराखेको छु, एक तीरले दुईटा शिकार गर्दैछ इन्डियाले। एक बालेन जो राष्ट्रवादी ग्रेटर नेपालको नक्सा भित्तामा राखेर बस्ने पात्र हुन्, तिनलाई पनि तीरले सँगै ठोकिराखेको छ उसले, र केपी ओलीलाई पनि सँगै ठोकिराखेको छ। अब विदेशीको यत्रो चलखेल छ भनेर थाहा पाउनु यी सबैले हो भने, साँच्चै भन्ने हो भने त्यसो भए त यी सबैले हिँडे भयो नि त, केपी ओलीको सरकार पुनर्स्थापित गरौँ, संसद पुनर्स्थापित गरौँ भनेर हिँड्दा पनि भयो त यिनीहरूले। यदि केपी ओलीले भनेकै कुरा सब ठिक छ, विदेशीले पनि ढालेको यो सरकार भन्ने हो भने तिमीहरू त्यो भनेर हिँड त्यसो भए। तर निकममा हो, तिमीहरू सबै विदेशीले चलाएको छ, तिमीहरू गोटी मात्र हो के? तिमीहरूलाई लागिरहेको छ हामी एकदमै हाम्रो स्वस्फूर्त नारा लिएर हामी अगाडि बढेको छ। होइन निकम्माहरू, तिमीहरू कुनै आफ्नो, तिमीहरूको राजा, तिमीहरूको रासपा, तिमीहरू सब विदेशी शक्तिले चलायमान भएका पात्रहरू हो, निकम्मा हो तिमीहरू। र यो विध्वंस जुन 2 बजे पछाडि 24 गते जुन विध्वंस भयो, यसमा सबैभन्दा ठुलो हात नै रासपाको छ। रासपाले के गर्यो भन्दाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्। यो मनिष झा भन्ने मान्छेले तराईबाट मान्छे बटुलेर ल्याएको छ। जुन तपाईँले देख्नुहुन्छ नि मधेसी मूलका मानिसहरू, ती मानिसहरू, ती कबाडीहरू, हिजोको कबाड बेच्नेहरू ती इन्डियन मानिसहरू हुन् जो यहाँ कबाडको व्यापार गरिराखेको थिए, त्यो बालेनले निकालेको थिए। तिनीहरू एकदमै उग्र भइराखेको थिए। तिनीहरूलाई कसरी समेट्ने भनेर यिनै मनिष झाहरूको तत्त्वहरूले यिनीहरूले तिनीहरूलाई समेटे र अहिले यो सिंहदरबार जलाउनेदेखि लिएर अदालत जलाउने ठाउँमा यिनीहरूले तिनीहरूलाई प्रयोग गरेका छन्। ती अनुहारहरूको तपाईँ फुटेजहरू राख्नुहोस्, त्यो कबाडी व्यवसायहरू जुन र अनि धेरैजसो ती जग्गा ओगटेर बसेका मानिसहरू जसलाई बालेनले निकाल्न खोजेका थिए, ती मानिसहरू धेरै जलाउनमा लागिरहेका छन्। त्यस्ता मानिसहरू छन्। फेरि यो देशमा राम्रो भएको थियो भन्ने भ्रममा नपर्नुहोस् कोही पनि। यो देशमा एकदमै खराब स्थितिमा देश थियो, देश ठिक ढङ्गले चलेको थिएन। केपी ओलीज्यूलाई त लागिरहेको थियो देश चलेकै होला, उहाँ बारम्बार भन्नु पनि हुन्छ देश चलाउनु सजिलो छैन भनेर। अहिले एनजिओ एनजिओ आइएनजिओ भन्छन् नि यिनीहरू, अहिले आइएनजिओको सरकार बनो भन्छन्। हिजो केपी ओलीले आइएनजिओलाई यहाँबाट देशबाट निकाला गरौँ भनेर जुन अभियान सुरु गरेर त्यस बेला त कसैले साथ दिएका थिएनन्, थिए र थिएन। अहिले राष्ट्रियता खतरामा परेको छ भन्छन्। हिजो नै यो कुरा गर्नुपर्ने थियो। र केपी ओलीले कहाँनिर गल्ती गरे त? केपी ओलीका हजार गल्तीहरू छन्। केपी ओली संवेदनशील हुन सकेनन्। यो यिनलाई यो सरकार एकदमै बलियो सरकार भन्ने यिनी भ्रममा परिरहे। यिनले मैले बार बार के भन्ने गरेको छु कुनै पनि राजनीतिज्ञहरूलाई भने तपाईँ एकैचोटि 10वटा शत्रु नबनाउनुहोस्। 10वटा शत्रु बनाउनु भयो भने तपाईँलाई अन्तिममा सबैले एक ढिक्का एक मुख लागेर तपाईँमाथि प्रहार गर्छन् र तपाईँलाई खतम पार्छन्। राजनीति गर्ने मान्छेले पहिला एउटा शत्रु सिद्ध्याउने हो। तपाईँ इन्डियासँग लड्दै हुनुहुन्छ केपी ओलीजी हो, अब तपाईँलाई अहिले नै किन पश्चिमा शक्तिसँग लड्नु परिराखेको थियो? यो जरुरी थिएन। अहिले तपाईँका सल्लाहकारहरू नै बुद्धिभ्रष्ट भएका सल्लाहकारहरू छन्, यो उहाँले बुझ्न सक्नु भएन। र अहिले पनि मलाई लाग्छ अहिले पनि उहाँ जुन लिडरसिप गरिराख्नु भएको छ, मैले सामाजिक सञ्जाल बन्द गर्ने ठिक गरेँ, मैले आइएनजिओ गर्ने बन्द गर्ने ठिक गरेँ, तपाईँलाई उकासेको हो यो सबै। किन उकासेको हो भने इन्डियाको रका एजेन्टहरूलाई राम्रोसँगले थाहा छ हामी एक्लै यो देशको सत्ता पल्टाउन सक्दैनौँ, हामीलाई चाहिन्छ पश्चिमाको सहयोग। त्यसकारण उनीहरूले तपाईँलाई अर्को शत्रु, त्यसकारण तपाईँले कसैलाई पनि मित्र बनाउन सक्नु भएन। यहाँको पनि, यहाँको भित्रको पनि न तपाईँको पक्षमा बोल्ने मान्छेहरूलाई समेटेर तपाईँ कहिले तिनीहरूलाई आफ्नो पक्षमा सधैँ कायम राख्नको लागि सक्नुभयो। सधैँ केही समय तपाईँको पक्षमा बोल्नेहरू पनि तुरुन्तै तपाईँको विरुद्धमा हुन गए। किन भयो भने तिनीहरूलाई समेट्ने कला तपाईँहरूसँग थिएन, तपाईँहरू त्यो सञ्जाल पनि थिएन। र एकैचोटि तपाईँहरूले के गर्नुभयो भने तपाईँ इन्डियासँग जुधिराख्नु भएको छ क्या, चुच्चे नक्साको यत्रो ठुलो शक्तिसँग जुधिराख्नु भएको छ। अब तपाईँ पश्चिमासँग पनि यही बेला तपाईँ जुझ्न जानुभयो, यो तपाईँको जिन्दगीको सबैभन्दा ठुलो भुल थियो तपाईँको सरकार ढल्नुमा, यो तपाईँले बुझ्नुपर्छ। अनि कर्मचारीहरूलाई पनि तपाईँहरूले आफ्नो बहसमा राख्न सक्नु भएको थिएन। तपाईँले त्यही कम्पनीमा ऐन दर्ता गराउन जाँदाखेरिकै कुराहरू हेरौँ होइन, त्यो त्यहाँ पनि तपाईँहरूले ठिक ढङ्गले काम गर्न सकिराख्नु भएको थिएन, न कर्मचारी तपाईँहरूको पक्षमा थिए। अब यो सबै कुराहरूलाई नबुझिकन तपाईँहरूको शत्रुले एकीकृत रूपमा तपाईँहरूमाथि आक्रमण गर्यो र तपाईँहरू सिद्धिनु भयो। यो नै अहिलेको सबैभन्दा मुख्य कुरा। अघिल्लो दिनसम्म जेनजी विद्रोह थियो, भोलिपल्ट 12-1 बजे पछाडि यो गलत ट्र्याकमा गयो र यसलाई विदेशी शक्तिले प्रयोग गर्न थाल्यो, दुरुपयोग गर्यो भनेर मैले भनिरहेकै थिएँ। अब अहिले त सबै भन्न थाले, अहिले सबै भन्न थाले, सबैले विदेशीहरू नै देख्न थाले। अब नेपाली कोही पनि देखिँदैन, चाहे जोसुकै सरकारमा जाओस् त्यो नेपाली छाया त्यहाँ देखिँदैन, त्यो विदेशी नै छाया हुन्छ होइन। अब जेनजीहरूलाई पनि आइसोलेट गर्न सकिएको छैन। अब जेनजीको नाममा जेनजीको दुरुपयोग गरेर सरकारमा पनि गलत मान्छेहरू छिरेका छिरै छन्, तिनै विदेशीहरू नै छिरिराखेको छन् होइन। अब चुनाव हुन्छ कि हुँदैन? यदि चुनाव भएन भने यो देशको हालत अझै खराब हुँदै जान्छ, यो पनि स्पष्ट रूपमा बुझ्न जरुरी छ। तर यो सरकारले चुनाव गर्न सक्दैन भनेर मैले पहिला भनेको छु। यो सरकारले कुन बेला चुनाव गर्न सक्छ अब त्यो पनि विचार गरौँ हामी। जुन बेलासम्म केपी ओली एमालेको अध्यक्ष भइरहनुहुन्छ र शेरबहादुर देउवा काङ्ग्रेसको अध्यक्ष भइरहनुहुन्छ त्यो बेलासम्म चुनाव हुँदैन, किनभने ती दुईलाई ती मुख्य पार्टीको नेतृत्वमा राखेर इन्डियाले चुनावमा जान दिँदैन यो देशलाई, पहिलो कुरा। र इन्डियाको आवाज सुन्नुहुन्छ सुशीला कार्की म्याडमले, उहाँ जुन घृणा वर्षाइराख्नु भएको छ पार्टीहरूप्रति, त्यो सबैको मेन कज भनेको अब यही नै हो। त्यसकारण अब के गर्ने त? अब केपी ओलीले के गर्नुपर्छ? अब केपी ओलीका विरुद्धमा जुन इन्डियन शक्तिहरू छ ती एकीकृत हुने नै छन्। केपी ओलीले गरेका गल्तीहरू अब देखाइने नै छ। हिजो उहाँले जुन राष्ट्रवादी जुन छवि बनाउनु भएको थियो, राष्ट्रवादी केपी ओली भनिन्थ्यो, त्यो धुलीधुसर त अब पारिसकेका छन्, पार्ने नै छन् होइन। अब केपी ओलीलाई खतम नगरिकन यहाँको राष्ट्रियताप्रतिको खतम हुँदैन। त्यो कारणले पहिला केपी ओलीलाई एमालेबाट निकाल्नुपर्छ होइन। र केपी ओलीलाई एमालेबाट निकाल्नको लागि के गरिन्छ त? एमाले कसलाई जिम्मा लाउनुपर्छ त यो इन्डियाले? त्यो पनि छ नि फेरि। अब एउटा नाटक मञ्चन हुन्छ। यो नाटक मञ्चन जुन पहिलेदेखि भइराखेको थियो, यो नाटक मञ्चन भनेको के हो भने विद्या भण्डारीलाई पार्टीमा ल्याउने नाटक मञ्चन हो। र यो नाटक मञ्चनसँगै अनि एकीकृत त्यो समाजवादी जुन छ माधव नेपालको, त्योसँग एकीकरणको प्रक्रियामा पार्टीलाई लाने, यो दोस्रो फेजमा हुन्छ। हेर्नुहोस् है, यदि त्यो भयो र यो विद्या भण्डारी अध्यक्ष र त्यसको प्यारेलल माधव नेपाल जुन इन्डियाको पालित पोषित पात्र छन् तिनलाई त्यहाँ पुर्याउन सक्ने अवस्था रह्यो भने एमाले पनि फेरि यही चुनावमा जान्छ। त्यो अवस्था यो बिचमा बन्छ कि बन्दैन भन्ने प्रमुख कुरा हो। केपी ओलीलाई निकाल्न सकिन्छ कि सकिँदैन, सक्छ कि सक्दैन इन्डियाले भन्ने कुरा प्रमुख कुरा हो। अब शेरबहादुर देउवाको ठाउँमा शेखर कोइराला जसरी पनि लानुपर्छ इन्डियाले। इन्डिया शेखर कोइराला लान खोज्दैछ तर पश्चिमा शक्तिले गगन थापालाई ल्याउन खोज्दैछ। अब यी दुवै काहीँ न काहीँबाट अब हामी भन्छौँ नि यो विदेशी शक्ति यता शक्ति भन्छौँ, यो देशमा मैले बार बार भनेको छु विदेशी शक्तिको आशीर्वाद नभइकन कोही पनि मान्छे यो क्याबिनेट मिनिस्टर हुन सक्दैन यो देशमा, अहिलेसम्म सकेको छैन। तपाईँहरूलाई यो भ्रम परिराखेको छ भने अहिले पनि भ्रम पारिराख्नुपर्छ। आजसम्म यो देशमा क्याबिनेट मिनिस्टरसम्मको पदमा पुग्नको लागि विदेशी शक्ति भएकै शक्तिले माथि टाउकोमा हात राखेकै हुनुपर्थ्यो र छ। त्यसकारण अब चुनावमा गएन भने के हुन्छ त? अब जेनजीलाई पनि के छ भने यही सरकारको विरुद्धमा उरालिएको छ। यो सरकार त अब भूत जस्तो भइसकेको छ। अब कसै कसैले त यसलाई मुर्कट्टा पनि भनेका छन् होइन, टाउकै नभएको भन्ने पनि एउटा चलेको छ। त्यसकारण यो सरकार भनेको न विद्रोहीको भइराखेको छ न पुरानो शक्तिको कसैले यसलाई विश्वास गरेको छ। भनेपछि यो शक्ति यसले चुनाव गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। अब तैपनि ठिकै छ, राष्ट्रपतिको मातहतमा यो सरकारको लाई यो सरकार छ भन्ने थपना राखेर हामीले चुनाव गराउनु पर्ने अवस्था पनि छ। किनभने यो संविधान कोल्याप्स भयो भने, त्यो अवस्था सिर्जना गरियो भने यो देशको सबैभन्दा ठुलो दुर्दशा त्यहीँबाट सुरु हुन्छ। अब इन्डिया के चाहन्छ भने इन्डिया चुच्चे नक्सा संविधानमा छ, त्यो कसरी सहन्छ उसले, जसरी हुन्छ यसलाई कोल्याप्स पार्न चाहन्छ। र अहिले राजावादीहरू जो यिनीहरूको दिमाग त भुटेकै छ इन्डियाले, यिनीहरूको दिमाग भुटिसकेको छ। अब यिनीहरू पनि जसरी पनि हुन्छ यो संविधान कोल्याप्स भएको हेर्न चाहन्छन्। 47 सालको संविधानमा जाउँ भन्न, 47 सालको संविधानमा जाउँ भनेर यिनीहरूलाई उकासिएको के हो भने राष्ट्रियता र चुच्चे नसल कालापानी लिम्पियाधुरा र लिपुलेक छोड भनेको, त्यो छोडिदिउँ अब भनेको यिनीहरूले अमूर्त रूपमा अप्रत्यक्ष रूपमा यिनीहरू त्यही भनिरहेका छन् यी राजावादीहरू। र त्यस पछाडि यो राजावादीहरूले फेरि उस्तै खालको हल्ला गर्नेछन् इन्डियाको छत्र छायामा, होइन। अब केपी ओलीज्यू अहिले डिनाइल स्टेटमा हुनुहुन्छ, यसलाई फ्राइडले व्याख्या पनि गरेका छन्, होइन। अहिले उहाँलाई कस्तो भयो भने 81 रातारात सर्वशक्तिमान छु म, सबै कुरा मेरो हातमा छ भनेर ठानिरहेको बेला अचानक एउटा ठुलो भूकम्प आएर सब ध्वस्त गरेको जस्तो सत्ता एकैचोटि ढल्यो। यो स्वीकार गर्न उहाँलाई गाह्रो छ। अहिले इगो जागेको अवस्था छ। अब यसलाई समेट्ने हो भने अलिकति यो स्वीकार गर्न गाह्रो भइराखेको अवस्था त छ, तर यसलाई अहिले नै तपाईँले यो सत्ता सामान्य कुरा हो भनेर समेटेर अलिकति यो सबैले अब एग्रेसिभ किसिमले अगाडि बढ्नुको साटो आफ्ना गल्तीहरू, आफ्ना कमी कमजोरीहरूमाथि ध्यान दिन थालिहाल्नु पर्ने अवस्था छ। यो ढिलो समय व्यतीत गर्नु ठिक छैन, नत्र तपाईँलाई एमालेको पार्टीबाट पनि तपाईँलाई चाँडै निकाल्नेछन्, यो कुरा तपाईँले मान्नुहोस्। कि त पार्टी फुटाउने छन्, किनभने पार्टी कमजोर नपारिकन, एमाले कमजोर नपारिकन अब यो चुप लागेर बस्नेवाला छैन इन्डिया। तपाईँलाई नै फेरि नेतृत्वमा देख्न चाहँदैन इन्डियाले, यो पनि बुझ्न जरुरी छ। त्यस कारणले अहिले हाम्रो मलाई हाँस उठ्छ बेला बेलामा, गुन्डुमा आएर देखाऊ कोही भन्नुहुन्छ क्या महेशजी, लाज हुँदैन तपाईँलाई भने। पुरा देश तपाईँलाई दिँदाखेरि पुरा देश तपाईँहरूको हातमा थियो, त्यो बेला तपाईँले जे चिज कन्ट्रोल गर्न सक्नु भएन। अब गुन्डु गुन्डु भनेर एउटा टोले दादा जस्तो, गुन्डु भनेको के हो? एउटा टोल होइन, एउटा टोलको दादा भएर बस्ने। अब गुन्डुमा को आउँछ तपाईँलाई गुन्डुमा आक्रमण गर्न? कोही पनि आउनेवाला छैन। गुन्डुमा आक्रमण गर्न कोही आउनेवाला छैन। जेनजी त्यो मूर्ख छ, तपाईँ त त्यो गुन्डु त तपाईँको लागि जेल हो। पुरा नेपालबाट तपाईँलाई गुन्डुमा पुर्याएको छ देशको जनताले, त्यो जेल होइन, त्यति पनि बुझ्नुहुन्न तपाईँ। अब जेनजी आउँदैन, वास्तविक जेनजी आउँदैन, कोही नक्कली आयो भने म केही भन्न सक्छु। जेनजी तपाईँको गुन्डुमा आउँदा पनि आउँदैन, तपाईँको गुन्डुतिर हेर्दा पनि हेर्दैन जेनजीले। अब महेश बस्नेत चिन्दिनँ भन्न थाल्छ जेनजीले, यो कुरा बुझ्नुहोस् तपाईँ। अब तपाईँहरूको चेतनाको स्तर, तपाईँहरू हुन त अब एकदमै खुङ्खार नेता जस्तो देखाउन खोज्नुहुन्छ आफूलाई, हिम्मतिलो जस्तो देखाउनु, तपाईँको यो हिम्मत होइन क्या, यो कायरता हो। जो कायर छ त्यो मान्छे ठुलो ठुलो स्वरमा बोलिरहेको हुन्छ, ऊभित्र डर छ, मलाई समाउला, मलाई आएर लिएर जाला भन्ने जब उसलाई डर लाग्छ, त्यो डरको उपज हो तपाईँ यो ठुलो स्वर देखाइदिन्छु मसँग यहाँ कोही गुन्डुमा आओ भन्नु भनेको तपाईँको डर बोलिराखेको, यो जनताले थाहा पाउँछ त्यति कुरा अहिलेको। त्यसकारण अब तपाईँहरूको हेर्ने दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोण, तपाईँहरू एकैचोटि सबैसँग जो नयाँ आयो त्यसलाई पनि तपाईँहरू नराम्रो भनिरहने, यो केही हुँदैन भन्ने, सधैँ गाली गर्ने, तिनीहरूलाई गाली गर्ने, नयाँलाई प्रोत्साहन पनि नगर्ने, तिनीहरूलाई समेटेर तपाईँहरूको लाइन छ। कहिले कुनै पार्टीको युवाहरूलाई ल्याउने, कुनै युवाहरूलाई ल्याएर तपाईँ अखिनमा लगेर तपाईँको जिन्दाबाद मुर्दाबाद भन्ने एउटा दलाल बनाउनुहुन्छ तपाईँहरू कुनै पनि पार्टीको नेविसङ्घमा लगेर हालिदिने दलाल बनाउने होइन। तर तपाईँको आजको 22 वर्षको 24 वर्षको केटो तपाईँहरूभन्दा धेरै इन्टेलेक्चुअल भइसकेको छ कि त्यो पार्टीमा तिनीहरूलाई समानान्तर रूपमा अगाडि बढाउने गरी माथि पोलिट ब्युरोसम्म लान सक्ने गरी बनाउन सकिँदैन थियो, सकिन्थ्यो नि त। युवाहरूलाई तपाईँले कहिले देख्नु भएन नेवी सङ्घमा, अखिलमा, अनि वाइसिएलमा गुन्डापट्टि बनाइदिने, गुन्डा बनाउनेपट्टि, युथ फोर्स यस्ता गुन्डा गुन्डा बनाउनेपट्टि, मान्छे मारकाट गर्नेपट्टि तपाईँहरू लगाइदिने, युवाको क्रिएटिभिटीलाई त्यहाँ लगेर मुढे बलमा लगेर खतम पारिदिने होइन। त्यो गर्नु नै तपाईँहरूको ठुलो कमजोरी हो। तिनीहरूलाई क्रिएटिभ काममा लगाउनुपर्छ युवाहरूलाई, अनि मात्र पार्टी बलियो हुन्छ। तपाईँहरूकोमा हेर्नुहोस् त, एउटा जुलुस लागेको बेला आफ्ना मान्छेका फोटो भिडियो हेर्नुहोस् के तपाईँ, यत्रा भुँडी भएका ती, यत्रा भुँडी भएका ती तिनीहरूले तपाईँको रक्षा गर्छन्। भ्रममा नपर्नुहोस् तपाईँ। तपाईँ अहिले ग्यारेन्टी गरिदिन्छु म, तपाईँलाई केही भयो भने 10जना मान्छे तपाईँले निकाल्न सक्नुभएछ भने त नि तपाईँको पक्षमा तपाईँको लागि ज्यान दिने एकजना मान्छे निस्किँदैन, तपाईँको लागि ज्यान दिने कोही पनि निस्किनेवाला छैन। त्यसकारण विचारको लडाइँ गर्ने हो, आउँछु भेट्छु भनेर सक्नुहुन्न तपाईँहरूले। विचारले खतम पारिरहेको छ तपाईँहरूलाई, किनभने राम्रो विचार यति त विचार गर्न सकिँदैन एउटा पार्टीको मान्छेले। अब तपाईँहरू भन्दै हुनुहुन्छ चुनावै गर्दिनँ, यस्तो गर्दिनँ, संसद पुनर्स्थापना होला, के होला, फेरि केपी ओलीज्यूको सरकार भन्नु होला, यस्तो नगर्नुहोस्। र तपाईँहरू जुन प्रतिक्रान्ति गर्न खोजिराख्नु भएको छ, जुन मोटरसाइकल र्याली निकाल्नु हुँदैछ तपाईँहरूले निकाल्नुहुन्थ्यो, त्यो के हो? त्यो प्रतिक्रान्ति होइन। जेनजीले म साँच्चै नै भन्न चाहन्छु, एमालेका देशभरिका एमालेहरूलाई म भन्न चाहन्छु, जेनजीले जे गरेको थियो त्यो विद्रोह नै थियो। त्यो विद्रोह देशमा यति हामीले देख्छौँ, तपाईँ देख्नुहुन्न, तपाईँलाई थाहा छ, भन्नुहुन्न तपाईँ पार्टीहरूको कारणले। देश यति खतम पारिएको थियो, देशमा यति साह्रो तलदेखि माथिसम्म, गजुरदेखि तल भुइँ पात जरा जरासम्म यति भ्रष्टाचार लिप्त थियो देश। देशमा त्यो हालत हामी सबैले देखेका छौँ। देशमा हरेक कुनै पनि ठेक्का तपाईँ हेर्नुहोस्, कहीँ ठिक ढङ्गले हुँदैन थिए। कर्मचारी सडे गलेको देशको कर्मचारी यस्तो तन्नम यो भ्रष्ट कर्मचारी, दुनियाँमा नभएको कर्मचारी, यसलाई सुधार गर्न लाग्नु पर्दैन थियो। यो देशमा यसरी खतम पारिएको थियो, जुन तपाईँहरूले देख्न चाहनु भएन। र भिड्ने बेलामा पनि तपाईँ, मैले फेरि पनि भन्छु, राजनीति गर्ने मान्छे होस् या कसैले पनि शत्रु बनाउँदा पहिला शत्रुसँग काम लिने कलाको विकास गर्नुपर्छ। तपाईँहरूले यी युवाहरू जो बाहिर बोलिरहेका थिए, विदेशीले पैसा खुवाएर युवाहरूलाई नेतृत्व नेता बनाइराखेको छ। तपाईँहरू सक्नुहुन्थ्यो, राज्यको संयन्त्र यत्रो शक्ति युज गर्नुभएको थियो, तपाईँहरूले सधैँ भरोटेलाई पैसा खुवाउनुभन्दा यस्ता युवाहरू जो क्रिएटिभ युवाहरू थिए, जसलाई तपाईँले काममा लगाएको भए, यहाँको वातावरणको लागि, यहाँको सरसफाइको लागि, यहाँको बोल्ने मानिसहरूलाई सरसहयोग गर्नको लागि दुनियाँ थोकका मुद्दाहरूमा ती युवाहरूलाई प्रयोग गरिदिएको भए आज युवाहरू तपाईँको पक्षमा हुन्थे नि, होइन? तर तपाईँहरूले के गर्नुभयो? जहाँ पनि भरोटे राख्नुभयो, दलाल बनाउनु भयो, एउटा ठेक्का दिलाउनपट्टि लाग्नुभयो र ठेक्का दिलाएर अनि तिनीहरूको कमिसन आफ्नै मान्छेहरूले खाने अनि त्यो ठेकेदार पोस्ने, यस्ता कामहरूमा मात्र तपाईँ लागिरहनु भयो। क्रिएटिभ युवाहरूले सधैँ तपाईँहरूलाई घृणा गरिरहे। क्रिएटिभ मान्छेले तपाईँहरूलाई कहिले पनि राम्रो मानेन र तपाईँहरूसँग सधैँ दलाल र भक्ति गीत गाउने मान्छे मात्र आए। जो तपाईँहरूको पक्षमा थिए ती मान्छेहरूलाई पनि तपाईँहरूले समेट्न सक्नु भएन। तपाईँहरूको गद्दारी, तपाईँहरूको कमजोरी यही हो। यसैले तपाईँहरू सकिनुहुन्छ। अब पनि हेर्नुहोस्, तपाईँहरूको घमण्ड जुन छ, एउटा राष्ट्रवादी शक्ति, ल ठिकै छ, ल केपी ओलीजी राष्ट्रवादी अरे, राष्ट्रवादी केपी ओलीजी हो भने यो राष्ट्रवादीको एउटा मोर्चा, राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गर्ने अभियान तपाईँहरूले सुरु गर्नुपर्छ कि पर्दैन? देशभरिको राष्ट्रवादीहरूलाई देशका सिमानादेखि लिएर सबैतिर यिनीहरूलाई राम्रोसँगले परिचालित गर्न सक्नुपर्छ कि पर्दैन? युवाहरूलाई परिचालित गर्न सक्नुपर्छ कि पर्दैन? राष्ट्रको सारा संयन्त्रहरू तपाईँहरूको हातमा हुँदा तपाईँहरूले केही गर्नुभयो? युवाहरूको विकास, नेतृत्व विकासको लागि कहिल्यै पहल गर्नुभयो? गर्नु भएन। तपाईँहरूको अगाडि आउने दलालहरूलाई सधैँ त्यही गुन्डा बनाउनु भयो। यो कारणले तपाईँहरू जानुभयो। र सबैभन्दा केपी ओलीज्यूलाई उहाँका सल्लाहकारहरू के भए म भन्दिनँ, उहाँको स्वभाव पनि होला, उहाँ आफै जान्ने बुझ्ने मान्छे पनि हुनुहुन्छ। शत्रुसँग म अहिले पनि भन्छु, सबै शत्रु एकैचोटि मान्छेलाई शत्रु बनाउनु हुँदैन, सबैसँग एकैचोटि भिड्न जाने होइन। तपाईँ इन्डियासँग भिड्दै हुनुहुन्छ, चीन पुगेर आइसकेपछि, चीन जानुभन्दा अगाडि जब तपाईँ सरकारमा पुग्नुभयो, प्रधानमन्त्री बन्नुभयो, त्यो बेला तपाईँको सबैभन्दा आँखाको तारो भनेको को थियो? इन्डिया नै थियो। इन्डियाले तपाईँलाई सिद्ध्याउँछ भन्ने कुरा तपाईँलाई पहिल्यै थाहा थियो। अब इन्डियासँग ट्याकल गर्नको लागि तपाईँले अरू शक्तिहरूलाई एकीकृत गर्नु पर्थ्यो, अरू शक्तिसँग मिलेरै जानु पर्थ्यो। कहिलेकाहीँ दुई पाइला पछाडि हट्नु पनि जान्नुपर्छ। तर तपाईँहरू चीनसँग त टाँसिनुभयो, त पश्चिमा शक्तिलाई नजरअन्दाज गर्नुभयो, यहीँको कर्मचारीहरूलाई हात लिन सक्नु भएन, कर्मचारीभित्रका दलालहरू चिन्न सक्नु भएन तपाईँहरूले, जो झन्डै 50% इन्डियन दलालहरू कर्मचारी छन्, भ्रष्टहरू छन्। यी भ्रष्टहरूलाई कसरी भ्रष्टहरूसँग कारोबार गर्ने तपाईँहरू भएन, तपाईँहरूकै मान्छेहरू लगाएर तपाईँहरू भ्रष्टाचारमा तल्लीन हुनुभयो। त्यसकारण मैले यही कुरा बार बार भने, मैले धेरै भने यो देशका नेतृत्वहरूलाई भोलिको लागि नेतृत्व गर्नको लागि, र अहिले पनि म तपाईँहरूलाई भन्छु, यो चुनावमा अहिले यो सुशीला कार्कीसँग इगो साधिरहनु पर्ने केही पनि जरुरी छैन। सुशीला कार्की केही पनि होइनन्, इन्डियाले बोकेको प्यादा हुन्, अरू केही पनि होइन। त्यसकारण तपाईँ सुशीला कार्कीसँग जुझ्ने होइन, तपाईँ इन्डियासँगै जुधिराख्नु भएको छ, इन्डियासँगै जुधिरहनुहोस् र आफ्नो पार्टीमा पकड बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ अहिलेको प्रमुख समस्या तपाईँको यो हो। त्यसकारण अहिले चुनावमा जाने र चुनावको सदुपयोग गर्नतिर लाग्नुभयो भने राम्रो हुन्छ। फेरि तपाईँ राजाको पालाको जस्तो तपाईँलाई त्यो बेला त पश्चिमाले पनि त राजाको पालामा गिरिजाले संसद पुनर्स्थापित गर्ने बेलाको गरौँ भन्ने अवस्था छैन अहिले, किनभने त्यो बेला उहाँसँग पश्चिमा शक्ति थियो, इन्डिया पनि उहाँसँग थियो, राजा मात्र एक्लो थियो। त्यो बेला एक्लो बनाइएको थियो ठुलो शत्रुलाई। अहिले तपाईँहरूले एक्लो बनाउन सक्नु भएको छैन। तपाईँहरूको पक्षमा अहिले न दक्षिण छ, न पश्चिम छ, न नेपाली जनताले तपाईँलाई पूर्ण साथ दिने अवस्था छ। त्यो कारणले आफ्नो इतिहास मेटाउनुपट्टि नलागु, पार्टीमा पकड बनाउन सक्नु पर्यो, नत्र चुनावमा जाने निर्णय गर्नु पर्यो। अब खालि इगो लिएर बदलाको भावनामा जान्छु भनेर तपाईँहरूले सक्नुहुन्न, अब सक्नुहुन्न है, मैले भनेको छु, यो कुरा बुझौँ। हवस् त, नमस्कार, धन्यवाद।